यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि नगरकोट अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्। नारायणी पुलबाट एक युवती हम्फालेको ठिक 3 महिनापछि बुधबार सोही पुलबाट एक युवक हम्फालेर नारायणी नदीमा बेपत्ता भएका छन्। बुधबार दिउँसो स्कुटी चढेर आएका भरतपुर नगरपालिका 11 निवासी 25 वर्षीय उधार पौडेल नारायणी पुलबाट हम्फालेर बेपत्ता भएको चितवन जिल्ला प्रहरी कार्यालयका डीएसपी एक नारायण कोइरालाले जानकारी दिए। उनी हम्फाल्ने क्रममा एकजना युवाले तान्ने प्रयास गरेका थिए। एकजना प्रत्यक्षदर्शीका अनुसार उनीसँगै आएकी एक युवती पुल किनारामा डाँको छोडेर रुँदै थिइन्। एक प्रत्यक्षदर्शी भन्छन्, ती युवती ठूलो स्वरमा चिच्याउँदै र रुँदै गरेको दृश्य निकै कारुणिक थियो। उनीहरू बीचको नाता सम्बन्ध भने के थियो थाहा भएन। ती युवतीसँग सोधपुछ अनुसन्धान गरिँदै रहेको र बेपत्ता युवाको खोजी कार्य जारी रहेको त्यहाँका प्रहरी प्रमुख एसपी धनबहादुर मल्लले जानकारी दिए। सोही पुलबाट असार 1 गते शुक्रबारका दिन विवाह भएको 3 महिनामै हमफालेर बेपत्ता भएकी चितवनको राप्ती नगरपालिका 6 वीरेन्द्र नगरकी 21 वर्षीय कविता सापकोटा हमफालेर बेपत्ता भएकी थिइन्। उनका श्रीमान 29 वर्षीय पवन सापकोटाको परिवारले उनको काजक्रिया गरिसकेका छन्। उनको मैदीघर कञ्चनपुरको महेन्द्रनगर नगरपालिका 18 खर्की हो। उनी त्यहाँको सनराइज पब्लिक हाई स्कुलमा एसईई अध्ययन पूरा गरी नवलपरासीको देवचुली नगरपालिका 3 दलदले भाग्यपुरी स्थित मामा रेशम सापकोटाको घरमा आएर कक्षा 11 को जाँच दिई बसेकी थिइन्। उनीहरूको 3 महिना अघि मात्र माघी विवाह भएको थियो। मामा घरमा आएकी बहिनीले उसै दिन बिहान भेट्न आएका दाजु हरि बसेलसँग स्कुटीको पछाडि बसेर आएकी थिइन्, तर जाम भएर रोकेको बेला उनी एक्कासी ओर्लेर हम फालेकी थिइन्।